नेपालमा अब एक दिनपछि चुनाव हुँदैछ। यो चुनाव कस्तो, नेपालको संविधान अनुरूप यो चुनाव कसरी हुन्छ र यसको के महत्त्व छ, सोबारे आज हामी छोटो चर्चा गरौँ। जेनजी आन्दोलन जुन चाहिँ सेप्टेम्बर 2025 मा भएको थियो, जुन भ्रष्टाचार, सामाजिक मिडिया प्रतिबन्ध र पुराना राजनीतिक नेतृत्वप्रतिको असन्तुष्टिले बलियो रूप लियो। यसमा हजारौं युवाहरू सडकमा उत्रिए, प्रदर्शनहरू हिंसात्मक बने र अन्ततः तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार छोड्नु पर्यो, भनौँ नेपालको सरकार ढल्यो। आन्दोलनपछि सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकारले चुनाव आयोजना गर्ने प्रक्रिया अघि बढायो र अब आगामी 5 मार्चको दिन यो चुनाव सम्पन्न हुँदैछ। यो कस्तो चुनाव हो त? यो संसदको तल्लो सदन लोअर हाउस प्रतिनिधि सभाको राष्ट्रिय चुनाव हो। यस चुनावको उद्देश्य नयाँ सरकार चयन गर्नु हो, जसले संसदभित्रको बलियो समर्थन प्राप्त गरी देशको नेतृत्व सम्हाल्ने छ। यसै चुनावले देशको नयाँ प्रधानमन्त्री पनि प्राप्त गर्नेछ। यो चुनावको सिट संरचना र मतदाता विवरण कस्तो छ त? नेपालको तल्लो सदन अर्थात् लोअर हाउसमा कुल प्रतिनिधि सभा सिट 275 वटा रहेको छ, जुन सिटको चुनाव दुई तरिकामा हुन्छ। भारतमा जस्तो प्रत्यक्ष चुनाव हुँदैन यहाँ। नेपालमा प्रत्यक्ष चुनाव अर्थात् फर्स्ट पास the post भनिन्छ, जो 165 सिटको लागि मात्र हुन्छ, जसमा सबै क्षेत्रले आफ्नो क्षेत्रको सांसदको निम्ति मतदान गरेर सांसद चुन्नेछन्। अर्थात् भोट कुनै एउटा व्यक्तिलाई दिनुपर्छ, चाहे यो कुनै दलको होस् या स्वतन्त्र होस्। अब रहल 110वटा सिट, जसलाई चाहिँ प्रोपोर्सनल रिप्रेजेन्टेसन अर्थात् समानुपातिक रूपमा यो चुनाव हुन्छ, जो चाहिँ हामी भारतीयहरूको लागि चाहिँ अलिकति फरक छ, नयाँ छ। यसमा सबै मतदाताले भोट कुनै व्यक्तिलाई होइन, एउटा राजनीतिक दललाई दिनुपर्छ, अर्थात् दलको चुनाव चिन्हलाई भोट दिनुपर्छ। जुन दलले जति भोट देशभरि प्राप्त गर्छ त्यही हिसाबले उनले सांसद नियुक्ति गर्न सक्छन्। जस्तो देशभरिका कुनै एक दलले 50% भोट प्राप्त गरे उनले 110वटा सिटको 50% अर्थात् 55वटा सिट पाउनेछ। अर्थात् तपाईँले 11% भोट पाएको खण्डमा पनि 10 जना सांसद नियुक्त गर्न सक्नुहुन्छ। ती नियुक्त हुने सांसदहरूको सूची चुनाव अघि नै दिएको हुनुपर्छ। सो सूची हेरेर पनि मतदाताहरूले मत केमा दिने सो निर्णय गर्छ। यो प्रक्रियाले गर्दा पछौटे वर्ग, अनुसूचित जाति र जनजाति, महिला, विकलाङ्ग सबैले सांसद बन्ने मौका पाउँछन् भन्ने विश्वास राखिएको छ। 5 मार्चको दिन लगभग 1 करोड 90 लाख मतदाताले मत हाल्नेछन् नेपालमा। अनि उनीहरूले मत हाल्दा दुईवटा मत हाल्नेछन्। पहिलो प्रत्यक्ष संसदको निम्ति कुनै एक व्यक्तिलाई, अनि दोस्रो चाहिँ समानुपातिक रूपमा कुनै एक दललाई चुनाव भोट हाल्नेछन्। यो चुनावमा कुल 65वटा राजनीतिक दलहरूको 3400 उम्मेद्वारहरू मैदानमा छन्। र यसमा प्रमुख दल र नेताहरू, यो पटक चुनावी मैदानमा टक्करमा रहेका प्रमुख दल रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी, जसमा बालेन शाह पूर्व काठमाडौँका मेयर प्रधानमन्त्रीको पदको दावेदारीमा छन् भने युवा तथा सहरका मतदाताहरूको ठुलो रुझान अथवा समर्थन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई रहेको बताइएको छ। अर्को दल छ नेपाली कम्युनिस्ट पार्टी एमाले अर्थात् मार्क्सवाद लेनिन, जसमा नेपालका 4 चोटि प्रधानमन्त्री बनेका केपी शर्मा ओली प्रधानमन्त्रीको दौडमा छन्। अर्को छ नेपाली कङ्ग्रेस, जसको नेतृत्वमा छन् गगन थापा। काङ्ग्रेस पार्टीका पुराना अनुहारहरू शेरबहादुर देउबा, आर्जु राणाहरूलाई आराम दिएर भनौँ पार्टीबाट राखेर चाहिँ अगुवा गगन थापा प्रधानमन्त्रीको उम्मेदवारीको रूपमा खडा भएका छन्। उनको र उनको दलको पनि राम्रै दखल रहेको जान्नमा आएको छ। अर्को दल छ नेपाली कम्युनिस्ट पार्टी तर माओवादी, जसको प्रमुख हुनुहुन्छ पुष्पकमल दाहाल अर्थात् प्रचण्ड। 3 पटक प्रधानमन्त्री बनेका प्रचण्ड नेपालका माओवादी आन्दोलनका पुराना नेता पनि हुन्। यसरी अन्य प्रमुख दलहरूमा राष्ट्रिय प्रजातान्त्रिक पार्टी आरपीपी, जसका नेता राजेन्द्र लिङ्गदेन हुनुहुन्छ भने अन्यहरूमा जनता समाजवादी पार्टी र अन्य धेरै साना दलहरू छन्। नेताहरूको बीचमा मुख्य प्रतिद्वन्द्विता कहाँ कहाँ र को कोमा रहेको छ भने बालेन शाह र केपी ओली, जो चाहिँ झापा 5बाट उठिरहेका छन्। बालेनले पुरानो नेता विरुद्ध अर्को पुस्ताको सङ्घर्ष प्रस्तुत गरेका छन्। गगन थापा जो नेपाल कङ्ग्रेसका हुनुहुन्छ, उहाँले पुरानो नेतृत्वको विकल्पको रूपमा युवा र मध्यम उमेर मतदाताहरूलाई लक्षित गरेर चुनावी मैदानमा उत्रेका थिए। प्रचण्ड पूर्व माओवादी नेतृत्वको भूमिकामा आफ्नो सशक्त आधार कायम राख्दै र अन्य दलहरूसँग प्रतिस्पर्धा गर्दै अघि आएका छन्। यी मुख्य लडाईँको रूपमा देशभरि धेरै क्षेत्रमा युवा र पुरानो नेतृत्वबीच प्रतिस्पर्धा देखिएको छ यो पटक नेपालमा। र यो चुनाव 5 मार्चको दिन हुँदैछ अनि 165 प्रत्यक्ष प्रतिनिधिको नतिजा चाहिँ 24 घन्टाभित्र नै आउन सक्ने पनि सम्भावना गरिएको छ भने जुन चाहिँ समानुपातिक छ त्यसको मतगणना गर्न 2-3 दिनसम्म पनि लाग्न सक्छ भन्ने कुरा रहेको छ। अब यो चुनाव किन महत्त्वपूर्ण छ भने यो चुनाव जनताको आवाज र युवा उत्पीडनको परिणामस्वरूप आयोजना गरिएको हो। चुनाव अझै 2 सालपछि हुनु थियो तर अगाडि सर्यो। नयाँ पुस्ता र पुरानो राजनीतिक प्रणाली बीचको डगमगाउँदो शक्ति सन्तुलनको परीक्षण पनि हो। नेपालले लामो समयदेखि देखेको पुराना नेतृत्व बाहिर निस्कने सम्भावना खोजिरहेको छ, त्यसैले यो चुनाव महत्त्वपूर्ण रहेको छ। यो चुनावमा स्वतन्त्र रूपमा धरानका मेयर बनेका हर्क साम्पाङ लगायत महावीर पुन अनि नेपालमा बिजुली बत्तीमा ठुलै उथलपुथल ल्याउने अथवा ठुलै योगदान दिने कुलमान घिसिङ जस्ता व्यक्तित्वहरू पनि चुनावी मैदानमा उत्रेका छन्। चुनावले कुन नतिजा ल्याउने हो त्यो त समयले बताउँछ, तर यस चुनावको नतिजाले यता भारतमा अनि विशेष रूपमा पश्चिम बङ्गालमा हुन गइरहेको चुनावमा पनि केही असर पार्न सक्ने सम्भावना देखिएको छ। बङ्गलादेशमा परिवर्तनको लहर आए तापनि चुनावमा पुरानै राजनीतिक दल सत्तामा आएका थिए। यदि नेपालमा पनि परिवर्तनको नाममा जेनजीको यत्रो आन्दोलनपछि भएको चुनावमा यदि नयाँ अनुहार, नयाँ राजनीतिक दल सत्तामा आउन सकेनन् भने यता भारतमा अनि विशेष गरी पश्चिम बङ्गालमा पनि परिवर्तनको लहर हामीले देख्न अलिकति गाह्रो नै पर्छ भन्ने अनुमान लगाइएको छ।